सबैजना छौँ। प्रदेश सरकारले अथवा स्थानीय तहले, स्थानीय सरकारले तपाईँको घोषणा गरेका विभिन्न चाहिँ तपाईँको प्याकेजहरू त्यो जसले पाउनु पर्ने ती वर्गले पाएका छन् कि छैन, त्यसको युज प्रपर युज भएको छ कि छैन भनेर अब मोनिटरिङ गर्नुपर्ने र अब त्यसलाई चाहिँ तपाईँको अगाडि बढाउनु पर्ने देखिन्छ। चाहे त्यो कृषिसँग जोडिएका, चाहे तपाईँको रोजगारसँग जोडिएका, चाहे तालिमसँग जोडिएका, ती प्रपर रूपमा चाहिँ तपाईँको चाहिँ अगाडि बढेको स्थिति, जसले पाउनु पर्ने त्यसले पाउन नसकिरहेको स्थिति कतिपय ठाउँमा छ। र प्रदेश सरकार स्थानीय निकाय बिचको चाहिँ तपाईँको समन्वयको चाहिँ कुराहरू पनि अत्यन्तै चाहिँ अप्ठ्यारो रूपमा आएको छ। त्यसै गरी चाहिँ आपराधिक घटना अहिले पनि गाउँ गाउँमा मिलापत्र गराउने ट्रेन छ है। त्यसैले त्यसलाई चाहिँ तपाईँको कसरी सम्बोधन, स्थानीय न्यायिक समितिहरूले कसरी सबल बनाउने, कसरी उहाँहरूलाई चाहिँ तपाईँको सक्षम बनाउने र कसरी त्यहाँको चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासन मूल रूपमा प्रहरी र चाहिँ स्थानीय न्यायिक समितिको बिचको कोअर्डिनेसनलाई अगाडि बढाउने भन्ने च्यालेन्ज चाहिँ अत्यन्तै ठुलो छ। र मूल रूपमा जातीय विभेद, महिला लैङ्गिक विभेदका घटनाहरू यत्र तत्र छन् है। हामी नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय तहले, हामी मानवाधिकार चाहिँ आयोग जस्ता ओभरसाइट मेकानिजमहरूले र त्योभन्दा धेरै गुणा इफर्ट चाहिँ तपाईँको नागरिक समाज विभिन्न गैर सरकारी क्षेत्रबाट लागेको छ। थुप्रो चाहिँ हामीले लगानी गरेका छौँ, तर पनि त हामीले सामाजिक कुरीतिको रूपमा रहेका त्यो खालका चाहिँ समस्याहरूलाई अझै चाहिँ पूर्ण रूपमा चाहिँ सम्बोधन गर्न सकिरहेको स्थिति छैन यहाँ। त्यसै गरी खाद्यान्नको सङ्कट अत्यन्तै चाहिँ दुःखद कुरो हो। एकजना बच्चा घरको आर्थिक चाहिँ अवस्था कमजोर भएको कारणले न्युट्रिसन पुरा गर्न नपाएको कारणले मृत्यु भइरहेका छन्। तपाईँको बाजुराका घटनाहरू हामीले हेऱ्यौँ भने, घटनाहरू हेऱ्यौँ भने उसले चाहिँ तपाईँको चाहिँ पर्याप्त न्युट्रिसन नपाएको कारणले ख्याउटे भएर मृत्युको वरण गर्नु परेको स्थिति छ। खाद्यान्न तपाईँको पर्याप्त रूपमा नपाएर झन् मान्छेहरू 3 महिना 4 महिनाभन्दा बढी खाद्यान्न चाहिँ पुगिरहेको स्थिति छैन। त्यस कारण कसरी त्यसलाई सबल बनाउने भन्ने कुरो पनि प्रदेश सरकारको महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ मलाई। र आत्महत्या, हत्या, जबरजस्ती करणी अत्यन्तै बढी छ। तपाईँको महिला हिंसासँग जोडिएका घटनाहरू कम भएको स्थिति देखिँदैन। त्यस कारणले यसलाई चाहिँ तपाईँको सम्बोधन गर्नुपर्ने स्थिति छ। र अहिले सबैभन्दा ठुलो जटिल समस्याको रूपमा आएको छ लागु औषध। त्यसलाई कसरी सम्बोधन गर्ने? हामी चाहिँ सुरक्षा निकायसँग चाहिँ छलफल गर्ने सन्दर्भमा धेरै इफोर्ट गर्नुभएको छ, गाउँ गाउँमा जानुभएको छ, एवेरनेस गर्नुभएको छ, इन्भेस्टिगेसन थुप्रै कामहरू गर्नुभएको छ, तर तपाईँको अत्यन्तै बढेर गएको छ। त्यसलाई कसरी सम्बोधन गर्ने, कसरी एकीकृत एउटा कार्ययोजना बनाएर लिएर जाने, सरकारले, प्रदेश सरकारले, स्थानीय तहले कसरी चाहिँ तपाईँको गैर सरकारी क्षेत्रलाई पनि सँगसँगै समेटेर लिएर जाने भन्ने कुराहरू अत्यन्तै चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यो जरुरी छ भन्ने लाग्छ। र अर्को सबैभन्दा ठुलो समस्या भनेको कारागार थुना केन्द्रहरूको चाहिँ बिजोग छ। भौतिक पूर्वाधारहरू चाहिँ पर्याप्त रूपमा बनेका छैनन्। तपाईँको ओभरक्राउडेड, तपाईँको जिल्ला प्रहरी कार्यालयमा गएर हेर्ने हो भने तपाईँको साना साना कोठाहरू छन्, 12 बाई 15 का 10 बाई 12 कोठा, 20 22 जना 25 जना मान्छेहरू राख्नुपर्ने बाध्यात्मक स्थिति छ। त्यसलाई कसरी सम्बोधन गर्ने, कमसेकम ती चिजहरूलाई पनि सम्बोधन गर्ने। कारागारको स्थिति त्यही छँदैछ है, तपाईँको 3 गुणा 4 गुणा मान्छेहरू चाहिँ बढिराख्नुपर्ने स्थिति छ। ती खालका कुराहरू र मूल रूपमा शिक्षा, स्वास्थ्य, रोजगारसँग जोडिएका इस्युहरू है, हाउसिङसँग जोडिएका इस्युहरू, विभेदसँग जोडिएका इस्युहरूलाई सम्बोधन गर्न जरुरी छ। तिनै इस्युहरू नै अहिले सुदूरपश्चिमका मानवाधिकारका प्रमुख विषयहरू हुन् भन्ने हामीलाई लागेको छ। म यति कुरा यहाँहरू समक्ष निवेदन गर्दै राष्ट्रिय मानव अधिकार आयोगले यस सुदूरपश्चिम प्रदेशमा सबै स्थानीय तहहरू, प्रदेश सरकार, राज्यका सबै निकायहरू, नागरिक समाज, सामाजिक सङ्घ संस्थाहरू सबैजनालाई को सहयोग, समन्वय र सहकार्यमा मानवाधिकारको सम्मान, संरक्षण र त्यसको प्रभावकारी कार्यान्वयनको निमित्त सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै सबैलाई चाहिँ तपाईँको भूमिमा भएका व्यक्तिहरूको अधिकारको निमित्त अगाडि बढौँ भन्ने अनुरोध निवेदन गर्दै पुनः एकपटक राष्ट्रिय मानव अधिकार आयोगको यस 14औं वार्षिक उत्सवमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः एकपटक हार्दिक नमन, अभिवादन टक्राउँदै म बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद सर। अब शुभकामना सन्देशका लागि आजका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको कार्यव्यस्तताको कारण अलि चाँडो जानुपर्ने भएकाले उहाँलाई शुभकामना सन्देशका निमित्त म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। राष्ट्रिय मानव अधिकार आयोगको 24औं वार्षिक कार्यक्रमका सभाध्यक्ष, मानव अधिकार आयोग सुदूरपश्चिम कार्यालयका प्रमुख आदरणीय देवी गेवाली सर, हरि गेवाली सर, त्यसैगरी मान्य मन्त्रीज्यू, हाम्रो नीति आयोगका उपाध्यक्षज्यू, प्रमुख सचिवज्यू, उपमेयरज्यू र विशिष्ट व्यक्तित्वहरू, सहभागी मित्रहरू सबैमा मेरो तर्फबाट प्रदेश सरकारको हार्दिक नमस्कार छ। हामीले बुझ्ने मानवाधिकार खास गरी राजनैतिक र नागरिक अधिकारलाई मात्रै मानिन्थ्यो, किनकि संसारभरि लोकतन्त्रका निम्ति लडाईँ, सिस्टमका निम्ति लडाईँ नै चलिरहेको थियो। रङ्ग काला जाति माथि गोरा जातिको शासन, फलाना बाबुको सन्तान भएका नामले शाहवंशीय, अरू वंशीय यस्ता यस्ता शासन प्रणालीहरू थिए, पादरीहरूका शासनहरू थिए। यो सिस्टमलाई चेन्ज गर्नका निम्ति राजनैतिक र नागरिक लडाईँहरू सुरु भयो। खास गरी युएन र अरू पक्ष राष्ट्रहरूले यसलाई त्यही ढङ्गले अगाडि बढाए। त्यो मात्रै हो कि मानवाधिकार भन्ने बुझिन्थ्यो। अघि सरले भनिसक्नु, गेवाली सरले, खास मानवाधिकार त खान नपाएर, बास लाउन नपाएर संस्कृतिमाथि, समाजमाथि अनेक विभेद हुँदो रहेछ। अर्थात् सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारहरूको कारणले पनि धेरै ठुलो मान्छेहरू मरिरहेका रहेछन्, मान्छेहरू तडपिरहेका रहेछन्, मान्छेहरू अन्यायमा परिरहेका रहेछन् भनेका कारणले समग्र मानवाधिकार भनेको यी पाँचैवटा अधिकारहरूको सिङ्गो पुँजी हो भन्ने कुरा को पुष्टि हामी सबैले बुझ्नुपर्छ, त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। खास गरी हामीले लामो लडाइँ नेपालको सन्दर्भमा कुरा गर्ने हो भने राणा शासन, पञ्चायती व्यवस्था वा शाहवंशी तन्त्र वा 62-63 सालको आन्दोलन, जो आन्दोलनले जनकपुरमा भैँसी चराउने उसलाई नेपालको एक नम्बर नागरिक राष्ट्रपति बनाउने सिस्टममा ल्याइपुर्यायो हामीले। रामवरण यादव, नत्र पृथ्वीनारायण शाहका सन्तानहरू जडाएर भए पनि के भयो भने राजा हुने देशमा हामीले त्यस्तो मान्छेलाई राष्ट्रको प्रमुख योग्यता र क्षमता सिप भयो भने त्यो पनि राष्ट्र प्रमुख हुन सकिँदो रहेछ। एउटा भोजपुरमा जन्मेको सामान्य नागरिक राष्ट्र प्रमुख एक नम्बर नागरिक बनायो। त्यही कारणले यो लडाइँमा यहाँभित्र भएका धेरै मान्छेहरू, हाम्रो नीति आयोगको उपाध्यक्ष यहीँ हुनुहुन्छ, खास गरी मानवाधिकार क्षेत्रमा लामो समय काम गर्नुभएको साथी हुनुहुन्छ, अरू धेरै साथीहरू यो आन्दोलन, यो मुभमेन्टमा काम गरेर नेपालको अहिलेको संविधानले यी सबै अधिकारहरूलाई स्थापित गरेको छ। त्यसैले अबको बाटो भनेको समाजवादतिर जाने बाटो, अर्थात् सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारहरू सहितको समुच्च मानवाधिकारलाई स्थापित गर्ने बाटो हो भन्ने छ। यो मानवाधिकार क्षेत्रमा छ। अर्को विकासमा पनि यस्तै छ। विकास भनेको हामीले के बुझ्यौँ? ठुला ठुला बाटा बनाउनु, सडक बनाउनु, चिल्ला गाडीमा हिँड्नु मात्रै विकास बुझ्यौँ। विकासको परिभाषामा पनि त्यो अरू दायरा, सामाजिक, सांस्कृतिक, अरू मान्छेले बाँच्नु पाउनु, मान्छेले खानु पाउनु, मान्छेले अर्को पाउनु, त्यता पनि खर्च गर्ने कुरा पनि, त्यता पनि बजेट छुट्याउने कुरा पनि विकास हो भन्ने कुरा विकासको परिभाषालाई फराकिलो बनाउनु पर्ने हो। त्यतापट्टि हामी गइरहेका छैनौँ। त्यस कारणले दुईटै कुरालाई विकासको आँखाले हेर्दा, मानवाधिकार आँखाले हेर्दा पनि हामी यतापट्टि जानुपर्नेछ। तर मूलधारको मानवाधिकार भनेको राजनीतिक नागरिक मानिन्छ, विकास भनेको पनि फेरि उही इन्फ्रास्ट्रक्चरदेखि इन्फ्रास्ट्रक्चरसम्म देखिन्छ। फेरि हामी अब सुदूरपश्चिम धनगढीमा छौँ, तपाईँहरूलाई थाहा छ, अछाम, बझाङ, बाजुरा, दार्चुला त यहाँ हामी त 15 दिन 20 दिन हाम्रा बाजेहरू नुन बोक्न आउँथे यहाँ धनगढीमा। उहाँ गड्डा जोगी नुन बोक्न जानु पर्ने, यहाँ नुन बोक्न आउनु पर्ने, पर चाहिँ नुन बोक्नु पर्ने। यस्तो हुँदा नुन बोक्दा बोक्दै त्यो तराईतिर बसाइसरेको अवस्था देखिन्छ। यो संसारभरि के छ भने सुविधा र सेवाका कारणले बसाइसराई तीव्र छ। अहिले त्यो इन्फ्रास्ट्रक्चर हुनै पर्ने छ, किनकि मैले अघि भने नुन बोक्नु पर्ने, अर्को बोक्नु पर्ने, पीडाका कारणले बाटोघाटो पुल पुलिया सब बनाउनु स्वाभाविक छ। तर हामी कहाँ भएको छाउपडी, हामी कहाँ भएको छुवाछुत, हामी कहाँ भएको विभेद, हामी कहाँ भएको रूढिवादीपन लाई चिर्नका निम्ति पनि हाम्रो राज्यका निकायहरू, खास गरी प्रदेश सरकार, स्थानीय तहका सरकारहरू, सङ्घ सरकारको काम त्यतापट्टि डाइभर्ट हुनुपर्छ भन्ने कुरामा हाम्रो चेत छ। यही सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले जे आज आफ्नो 24औं वार्षिक उत्सव कार्यक्रममा जे हामीलाई फेरि एकपटक मानवाधिकारको क्षेत्रमा लाग्ने, यसको महत्त्व बुझ्ने, बुझाउने र यो फेरि ओझेलमा परिहाल्यो कि, किनकि सशस्त्र द्वन्द्वकाबाट बाँचेर आएका मान्छे हो हामी। एकै दिनमा 100 मान्छे, एकै दिनमा 200 मान्छे च्यान भए, कति मान्छे घाइते भए भन्ने देशबाट अहिले अलिकति शान्ति, अलिकति मानवाधिकार अलिक कम घटनाहरू, घोर मानवाधिकार घटनाहरू कम भएको अवस्था देखिन्छ। तर पनि हामीले भनिहाल्यौँ, अघि सरले पनि भन्नुभएको छ, भित्रभित्रै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूको समस्याको कारणले, लबिङका कारणले घटनाहरू भइरहेका छन्। त्यतापट्टि सबैका हाम्रो प्रदेश सरकारका पनि हामी नीति कार्यक्रम ल्याउँदैछौँ, बजेट ल्याउँदैछौँ। आजै हामी बजेटका सिद्धान्त र प्राथमिकता संसदमा लैजाँदैछौँ। यी अरू धेरै नीतिहरू बनाउने तयारीमा छौँ। यसमा मानवाधिकार आयोगसँग सम्बन्धित साथीहरू, अरू नागरिक समाजका सबै साथीहरूले हामीलाई सहयोग गर्नका निम्ति हामी अपिल गर्न चाहन्छु। हामी त्यो बाटोमा लाग्नेछौँ। सङ्घ सरकार, स्थानीय तहसँग समन्वय, सहकार्य र सहसहयोगको साथ अगाडि बढ्ने, मानवाधिकार आयोग जस्तो स्वायत्त स्वतन्त्र निकायले अरू सबै सामाजिक संस्थाहरूलाई को नेतृत्व गर्दै अगाडि बढ्नका निम्ति हार्दिक अपिल गर्छु। यही 24औं वार्षिक उत्सवमा हार्दिक शुभकामना दिन्छु। धन्यवाद, नमस्कार।